कोठाभित्र छिरिरहँदाखेरिमा सन्दिप लामिछाने चाहिँ नि पहिला छिरिया छ, अनि त्यसको पछि पछि त्यसको सँगसँगै दुई चार पाइला पछि पछि त्यो केटी छिरेकी छ।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामी जल्दो बल्दो विषय रहेको पल शाह र त्यसै गरी सन्दिप लामिछानेको विषयलाई जोडेर कुराकानी गर्नेछौँ। हुन त पल शाहको फैसला आइसकेको छ, उनी 2.5 वर्ष कैद, त्यसै गरी 10 लाख रुपियाँ क्षतिपूर्ति र 25,000 जरिवाना तोकिसकेपछि उनी यतिखेर जेल चलान भइसकेका छन् भने सन्दिप लामिछानेको त्यसै दिन सन्दिप लामिछानेको अर्को विवाद, उस्तै विवाद, नाबालिग बलात्कारको विवाद फेरि पनि सामने आयो। र यो विवाद जब सुरु भयो, जब गौशाला चौकीमा सन्दिप लामिछाने विरुद्धको उजुरी पर्यो, त्यसपछि यो निकै नै तातिएको छ। जनताको चासोको विषय रहेको यो विषयमा हामी कुराकानी उठान गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक एवं सामाजिक एकदम विश्लेषक, एकदम गहिरो अध्ययन गर्ने व्यक्तित्व हुनुहुन्छ आज हामीसँग आनन्दराम पौडेल, र उहाँले राज्य सेवामा पनि धेरै सेवा गर्नुभएको छ। स्वागत गरेँ यहाँलाई।
धन्यवाद, नमस्कार।
के छ पलको विषयमा हामीले धेरै कुराकानी गऱ्यौँ।
गऱ्यौँ।
पललाई पक्कै पनि पल बलात्कारी होइन नै भनेर हामीले विश्लेषण गऱ्यौँ र अन्ततः उनी बलात्कारी होइनन् भन्ने नै कुरा आयो। तर उनी विरुद्ध अर्को कुनै एउटा मुद्दा लाग्यो, जुन चाहिँ यौन दुरुपयोगको मुद्दा लाग्यो र उनी 2.5 वर्ष कैदमा गए। अन्ततः हामीले सोचेको थियो उनी बलात्कारी होइनन् भनेर सोचेको थियो र अन्ततः उनी बलात्कारी भएनन् पनि। तर उस्तै केस उही दिन, जुन दिन पलको फैसला भयो उही दिन राज्यका अर्का भनौँ न अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउने व्यक्तित्व सन्दिप लामिछानेको केस आयो र त्यहाँ पनि नाबालिगले नै उजुरी हालेको देखियो।
चर्चित।
के लाग्छ तपाईँलाई त?
अब यो कस्तो देखिन्छ भन्नाले भनेदेखि नि अब यो फेरि मिल्दोजुल्दो पनि छ वास्तवमा पल शाह र सन्दिप लामिछानेको। अब एकातिरबाट के छ भने पल शाहले पनि अब चाहिँ मतलब एउटा चाहिँ मतलब चर्चाको शिखरमा पुगिरहेको बेलामा अब आफ्नो चाहिँ मतलब आफ्नो क्षेत्रमा धेरै अगाडि बढेर एउटा क्लाइमेक्समा पुगिरहेको, शिखरमा पुगिरहेको बेलामा उनीमाथि चाहिँ मतलब त्यो भएको छ र त्यो हुँदै गर्दाखेरिमा त्यो बेलामा पनि उनी विरुद्ध भएका षड्यन्त्र छतासँग भएर आएको थियो। चाहिँ यसलाई चाहिँ कसरी फसाउने भनेर षड्यन्त्रको तानाबाना बुनिरहेको चाहिँ मतलब त्यो छलफलको चाहिँ अडियो रेकर्डै बाहिर आएको थियो। त्यसले चाहिँ प्रष्ट भएको थियो, त्यो खण्डन पनि भएन र चाहिँ पल शाहलाई यसरी सिद्ध्याउने भनेर चाहिँ उनीहरू भित्र बसेर यसलाई यसो गर्नुपर्छ, यसो गर्दा यसो गर्नुपर्छ भनेर पुरा तयारी थियो त्यहाँ। र अब यसलाई चाहिँ वास्तवमा चाहिँ ऊ पनि एउटा चाहिँ मतलब एउटा चर्चाको आफ्नो क्षेत्रमा, फिल्मी क्षेत्रमा, एउटा फिल्मी एउटा चाहिँ चलचित्र क्षेत्रमा जुन अगाडि बढेकोमा धेरैको डाह ईर्ष्याको कुरा त थियो। हेर्नुहोस्, त्यो चाहिँ उसको व्यक्तित्व विकास भएकोमा ऊ चाहिँ यो अर्को राजेश हमाल बन्न लागिसक्यो पनि भन्थे। अब त्यसरी चाहिँ मतलब डाह ईर्ष्या गर्नेहरू नै चाहिँ पछि उसको षड्यन्त्रमा लागेको कुरा त त्यो त्यहाँ उजुरी पर्न साथै तुरन्तै आएको थियो बाहिर, त्यो त छँदैछ। अब जुन तपाईँले भन्नुभयो हामीले यो बलात्कार भन्ने शब्दको दुरुपयोग भयो भनेर तपाईँ हामीले बेसरी चर्चा गऱ्यौँ, किनभने बलात् भन्ने शब्दले के हुन्छ भने बल प्रयोग गरिएको भन्ने अर्थ आउँछ। बल प्रयोग गरिएको, जबरजस्ती गरिएको। बलात् भनेकै बल प्रयोग गरिएको, बलात्कार भनेको जबरजस्ती गरिएको कार्य भन्ने हुन्छ।
हजुर।
तर यहाँ बलात् त हुँदै नभएको, बलात् त छँदै छैन। त्यसै यिनीहरूले अनुसन्धान अधिकारीले बलात् बलात् भन्दैछन् भनेर बोल्यौँ हामीले त्यो बेला पनि। अब यो अहिले सन्दिप लामिछानेकै कुरामा हेर्दाखेरिमा के देखिन्छ भन्नाले भने यो सन्दिप लामिछानेको पनि एउटा जुन केटी ती नानीले चाहिँ उनीसँग 6 महिना अगाडिदेखि चाहिँ मतलब च्याट सम्पर्क गरिराखेको, च्याटमा संवाद गरिराखेको त्यो कुरा त बाहिर आयो। च्याटमा संवाद गरिराखेको, च्याटमा संवाद गर्दा गर्दै अब चाहिँ मतलब उनले चाहिँ 4 गते, भदौ 4 गतेको दिन चाहिँ जुन च्याट संवाद गर्न बसेकी थिइन् त्यसमा उनले चाहिँ सन्दीपले म त अब पर्सि फेरि केन्या जाँदैछु भनेर भने, भदौ 6 गते पर्सि म 6 गते चाहिँ म चाहिँ केन्या जाँदैछु भनेपछि अनि उनले अब चाहिँ म चाहिँ तपाईँसँग त भेट्नै नपाइने भयो भनेपछि म भोलि समय निकाल्छु भनेर उसले समय भोलि निकाल्छु भनेको कुराहरूसम्म आयो भनौँ न।
हजुर।
भोलिपल्ट 5 गते चाहिँ मतलब उसले समय निकाल्छु भने अनुसार चाहिँ 5 गते 6 बजे उसले समय निकालेपछि अनि त्यहाँबाट 6 बजे उसलाई त्यो केटीको चाहिँ म चाहिँ होस्टेलमा चाहिँ गएपछि सन्दीपले जाउँ घुम्न जाउँ भनेर भन्दा साँझ 6 बजे सन्दीपले चाहिँ भन्ने साथ उनी खुरुक्क हिँडेको पनि त्यो कुरा पनि आयो भनौँ न।
हजुर।
त्यो सबै कुरा आयो र अब अहिले चाहिँ मतलब के छ भन्नाले भने हामी चाहिँ के अरे भक्तपुरतिर गयौँ, उतातिर नगरकोट गयौँ, उतातिर चाहिँ बसेर उ गरेर हामी चाहिँ 11 बजेसम्म त्यतैतिर थियौँ पनि भन्छ होइन।
नगरकोट गयौँ। हजुर।
11 बजेसम्म त्यतैतिर थियौँ। पछि आएर यहाँ तिलगङ्गाको होटल इन होटल त्योमा चाहिँ हामीहरू चाहिँ त्यहाँ आएर उ गरे भने अब मैले तपाईँहरूसँगै चाहिँ फुटेज रहेछ त्यो चाहिँ म चाहिँ सिसिटिभी क्यामेराको जुन त्यो तिनीहरू होटलमा पसेको, होटलभित्र पसेको गरेको तपाईँहरूसँग सिसिटिभीको फुटेजै तपाईँहरूले लिनुभएको छ। तपाईँहरू यतिसम्म तपाईँहरू धेरै अगाडि हुनुहुन्छ। तपाईँहरू चाहिँ नि त्यो बेलाको चाहिँ त्यो दिनको भनौँ न 5 गते बेलुकाको, 5 गते बेलुकाको चाहिँ म चाहिँ त्यो सन्दीप लामिछाने र त्यो नानी सँगसँगै होटल पसिरहेको चाहिँ फुटेज नै तपाईँहरूले प्राप्त गर्नुभएको छ।
हजुर
मैले हेरेँ त्यो फुटेज हेर्दाखेरि के देखिन्छ भन्नलाई भनेदेखि कोठाभित्र छिरिरहँदाखेरिको दृश्य हेरेँ मैले। कोठाभित्र छिरिरहँदाखेरिमा सन्दीप लामिछाने चाहिँ नि पहिला छिरिया छ, अनि त्यसको पछि पछि त्यसको सँगसँगै दुई चार पाइला पछि पछि त्यो केटी छिरेकी छ होइन कोठामा, र अनि केटीले अनि ढोका बन्द गरेकी छ, आफैले ढोका बन्द गरेकी छ र चुकुल पनि लगाएको त्यहाँ देखिन्छ, चुकुल पनि त्यो केटीले लगाएको देखिन्छ। सन्दीप चाहिँ पहिल्यै छिर्यो, दुई पाइला अगाडि नै छिर्छ, हेर्नुहोस् है त्यो फुटेजमा त्यही दृश्य त छ।
हजुर हजुर।
अनि त ऊ चाहिँ दुई पाइला पछाडि छिरेकी छ ढोकाबाट कोठाभित्र,
होइन, त्यो छिर्दाको दृश्य हो कि निक्लिँदाको हो त्यो पनि त?
होइन ढोका लगाएकी छ त, भित्र पसेपछि ढोका लगाएको छ त्यसले त, ढोका भित्र पसेर चाहिँ ढोका लगाएको छ होइन, भित्र पसेर ढोका लगाएको हुनाले यो चाहिँ छिर्दाखेरि के हुनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर
किन भन्नलाई भने उसले त्यो ढोका लगाइकन फेरि चाहिँ त्यो बाहिर निस्कने हो भनेदेखि चाहिँ चुकुल किन लगाउनु पर्छ, फेरि त्यो चुकुल लगाइरहेको पनि दृश्य छ नि त, त्यसले गर्दाखेरि भित्र छिरिरहेको दृश्य हो यो।
हजुर
मैले चाहिँ त्यसरी तपाईँहरूको फुटेज फेरि हेर्न सक्नुहुन्छ नि त, त्यहीँ छँदैछ होइन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि कस्तो देखिन्छ भन्नलाई भने अनि त्यसपछि उसले चाहिँ त्यो आएर भनौँ न यिनीहरूको बिचमा सम्पर्कहरू भयो होला कि के भयो होला होइन, आजकल त जहाँ पनि सम्पर्क गर्न सजिलै सकिन्छ।
हजुर
अनि आज 16 दिनपछि आएर चाहिँ म चाहिँ त्यो उजुरी गरेकी छ उसले भनौँ न, मलाई चाहिँ उसले चाहिँ सन्दीपले बलात्कार गर्यो भनेर भनौँ न।
हजुर
अब यो एउटा के छ भने होटल र त्यो चाहिँ ठानाको चाहिँ आम्ने सामने रहेछ, फेरि होटलबाट त्यही ठाना देखिँदो रहेछ, रोडको यतापट्टि होटल, रोडको आम्ने सामने जस्तै रहेछ, वारी चाहिँ होटल रहेछ, पारिपट्टि चाहिँ ठाना, वारिपारि त्यहाँबाट देखिँदो रहेछ, होटलबाट ठाना देखिँदो रहेछ।
हजुर हजुर। नजिक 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 नजिकै। हजुर हजुर हजुर
अब बलात्कारको यहाँ पनि बलात्कारको शब्दको चाहिँ नि अब अलिकति मलाई यी लागिरहेछ कि बलात्कार शब्दको दुरुपयोग भइरहेछ नेपालमा। वास्तवमा बलात् भनेको त मैले अघि भनिहालेँ, बलात् भनेको बलपूर्वक, बल जस्तै बल प्रयोग गरिएको, बलात् भनेको बल प्रयोग गरेर, बल प्रयोग गरेर कार भनेको कार्य, बलात्कार भनेको बल प्रयोग गरेर गरिएको कार्यलाई बलात्कार हो।
हजुर हजुर हजुर
अब त्यो हिसाबले चाहिँ हामी जथाभावी चाहिँ शब्दको यो प्रयोग पनि गरिराखेका छौँ कि जस्तो लागिरहेको छ। अदालतमा पनि त्यस्तै देख्छु म, त्यो जस्तो अब भनौँ न हाम्रो चाहिँ पल शाहकै केसमा पनि अब फेरि अब चाहिँ म चाहिँ बलात्कार बलात्कार भनेर लग्यो, सम्पूर्ण मुद्दा बलात्कार, बयान सयान आदि इत्यादि अदालतका प्रोसेसहरू सबै बलात्कार भनेर लग्यो र अहिले फैसला लेख्ने बेलामा यौन दुरुपयोग भन्छ फेरि।
हजुर
अनि सदुपयोग चाहिँ के हो होइन, त्यो अब के कतिसम्म सदुपयोग हुने, कतिबाट चाहिँ नागेपछि दुरुपयोग हुने हो, दुरुपयोग सदुपयोगका कुरा दुरुपयोग भनेर भनेको छ। अब त्यस्तै चाहिँ के चाहिँ हामी कहाँ शब्दको चाहिँ जथाभावी प्रयोगहरू भएको पनि मलाई लागिरहेको छ। र यो चाहिँ वास्तवमा के छ भनेर भने नि यो एउटा अर्को पाटोबाट हेर्दाखेरिमा के देखिन्छ भने ठिक छ, अब यहाँ चाहिँ हाम्रा नानीहरू अब यस्तै छन्, अब यहाँ चाहिँ नानीहरू पनि अब उनीहरू आफै चाहिँ मतलब सम्पर्क गर्ने, उ गर्ने, सम्बन्ध बनाउने ओर्ने कुरा पनि छ भनेदेखि अब एउटा कुरा चाहिँ के छ भने एउटा राष्ट्रिय उसमा चाहिँ व्यक्तित्व निर्माण भएपछि, पब्लिक फिगर भइसकेपछि त्यो व्यक्तिले आफ्नो चाहिँ ख्याल गर्नुपर्छ। हेर्नुहोस्, पब्लिक फिगर भयो ए होइन, त्यो चाहिँ चुकेको मान्छु, किन भन्नालाई भने उनी त चाहिँ सानै उमेरमा पब्लिक फिगर भयो नि, राष्ट्रले चिनेको, अन्तर्राष्ट्रिय जगतमा चाहिँ ख्याति पाइसकेको मान्छे, राष्ट्रको गौरव भनेर भन्नुपर्ने मान्छे, राष्ट्रको गौरव सन्दीप लामिछाने त राष्ट्रको गौरव हुनुपर्ने मान्छे हो नि त।
हजुर। त्यहाँ चाहिँ चुकेकै हुन् सन्दीप लामिछाने। हजुर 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 हजुर।
ल हेर्नुहोस् त, हामीलाई नोक्सान भयो कि भएन त? यहाँ त अन्तर्राष्ट्रिय जगतमा समेत चाहिँ चिनिएको स्थापित, अन्तर्राष्ट्रिय जगतमा स्थापित भएको नेपालको नाम लिएर नेपालको नाम चिनाउने, नेपाल राष्ट्रलाई चिनाउने, नेपालको गौरव भनेर चाहिँ स्थापित भइसकेको मान्छेले त्यो अनुसारको चाहिँ आचरण, व्यवहार, चरित्र यहाँ चाहिँ भइराखेको छैन। हेर्नुहोस्, यो पनि अर्को पाटो छ। त्यसले गर्दाखेरि यहाँ कस्तो भइराखेको छ भन्नालाई भने यसले
केही समयदेखिको चिनजान, छोटो चिनजानको व्यक्तिहरूसँग सम्पर्क नगर्नु पर्थ्यो अथवा भेटघाट नगर्नु पर्थ्यो होइन? अब भोलि कामको लागि अथवा भनौँ न राष्ट्रलाई चिनाउन विदेश जाँदैछन्, त्यसरी हिँड्नु नहुने थियो।
हो होइन, यो त एकदमै यो चाहिँ वास्तवमा के छ भने उनको लुज क्यारेक्टरको चाहिँ केही न केही त देखियो उनको पनि।
तपाईँको यही हो कुरा। हजुर
किनभनेदेखि चाहिँ एउटा चाहिँ मतलब अब त्यो कलेजमा पढिरहेको केटीसँग अब च्याटिङ गरेर बस्ने, अनि त्यसलाई चाहिँ जाउँ नगरकोट घुम्न भनेर साँझ घुम्न लैजाने होइन।
हजुर
आखिर चाहिँ त्यो केटीको कमजोरी छ भने पनि त्यो सन्दीप लामिछानेको त झन् बढी कमजोरी त भयो नि, किनभने उमेरले पनि त ऊ चाहिँ भन्छ त्यो केटीको चाहिँ 2-3 वर्ष 3-4 वर्ष त ऊ जेठो पनि हो नि त, 23 वर्षको कति अहिले होइन सन्दीप।
हजुर हजुर
अब भनेपछि त जेठो बाटो पनि उही छ फेरि, अब चाहिँ देश विदेश घुमेको चाहिँ सबैतिर घुमेको पनि उही छ होइन।
हजुर, उही छ। हजुर
अनि राष्ट्रकोमा चाहिँ चर्चित व्यक्तित्व पनि सन्दीप लामिछाने जहाँ गए पनि अब उसलाई नचिने कोही भइसकेको छैन। एउटा भनौँ न राष्ट्रको चाहिँ एउटा गौरव भइसकेको मान्छे एउटा, र अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत स्थापित भइसक्यो, अन्तर्राष्ट्रिय जगतमा समेत स्थापित भइसकेको मान्छे, एउटा राष्ट्रको नाम नै एउटा प्रतीक भइसक्यो त्यो त।
हजुर हजुर हजुर
त्यस्तो मान्छेले चाहिँ वास्तवमा मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन भनेर आचार संहिता आफैले आफैले निर्माण गरे, आफैले बनाउने हो आचार संहिता आफैले बनाउनुपर्छ।
हजुर।
हुन त यहाँ अर्को समस्या के छ भन्नलाई भनेदेखि तपाईँको यो हाम्रो चाहिँ के भयो हाम्रो समाज त चाहिँ कस्तो भयो भनेदेखि नि
तर यस्तो हो नि, जस्तो पलको केसमा त पल विरुद्ध उजुरी परिसकेपछि केही न केही तानाबाना बुनिएको थियो भनेर पलले सार्वजनिक नै गरे केही अडियोहरू होइन, र जनताको सेन्टिमेन्ट जुन थियो त्यो सेन्टिमेन्ट चाहिँ कायम राखिराखे होइन, जनताको मायालाई कायम राखिराखे।
आयो त्यो पलले गरे भन्दा नि पहिला अरू राखे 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 राखे
वास्तवमा म माथि चाहिँ षड्यन्त्र भएको रहेछ, पलमाथि षड्यन्त्र भएको रहेछ भन्ने जनताको भावना चाहिँ आयो।
भन्ने चाहिँ आयो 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 एकदम आयो आयो
तर अब जस्तो सन्दीपको हकमा त सन्दीप बोलेका छैनन्, हुन त उनी बाहिर अब नेपाललाई प्रतिनिधित्व गर्दै खेल खेलिरहेका छन् होइन, र क्रिकेटको एउटा अध्यक्षता क्याप्टेनसिप गर्दै गइरहेका छन्, उनले त्यहाँ खेलिरहेका छन्।
बाहिर छन्
अब उनले त्यो मौका नपाएका पनि हुन सक्छन्, तर यस्ता भनाइहरू अथवा कुराहरू केही आएका छैनन् नि सन्दीपको तर्फबाट।
हुनसक्छ। यो आएको छैन। यो चाहिँ वास्तवमा जसरी पल शाहको त्यो चाहिँ उजुरी पर्न साथै, पल शाहको विरुद्ध उजुरी पर्न साथै त्यो अडियो क्यासेट चाहिँ भाइरल भएको थियो हेर्नुहोस्।
हजुर,
र त्यो चाहिँ वास्तवमा चाहिँ अब हुनसक्छ त्यो भाइरल गराउने, त्यसलाई पब्लिस गराउने, पब्लिकमा लाने काम चाहिँ त पल शाहकै चाहिँ मान्छेहरूले गरे होला नि त्यो।
पल चाहिँ आफैले पोस्ट गर्नुभएको थियो।
ए आफैले गर्नुभएको थियो है, आफैले गर्नुभयो।
हजुर हजुर
तर चाहिँ कुरा के छ भन्नु होला भने त्यो कुराको खण्डन भएन।
हजुर
त्यो कुराको त हामीले नै बोल्यौँ नि, हामीले नै बोल्यौँ, लेख्यौँ, हामीले बोल्यौँ, हामीले बोलेको पनि त्यत्रो चाहिँ मतलब मासमा गयो, हामीले बोलेकै पनि तपाईँहरू मार्फत लाखौँ लाखौँ चाहिँ 7-8 लाखले हेरे होइन, र त्यत्रो चाहिँ भाइरल भयो, त्यहाँ माथि चाहिँ कति चाहिँ सेयर पनि भएको छ।
हजुर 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 हजुर
अब त्यत्रा मान्छेहरूले हामीले बोल्यौँ, अब चाहिँ वास्तवमा यो चाहिँ षड्यन्त्र यो के हो, यो अडियो के हो, यो षड्यन्त्रको पुरै तानाबाना आइरहेको छ त भनेर बोल्यौँ हामीले। र त्यो कुरा चाहिँ खण्डन भएन हेर्नुहोस्, खण्डन भएन।
हजुर
र अनि त्यसपछि पछि के भन्यो त्यो स्थापित भयो त्यो, भनेपछि उनी विरुद्ध षड्यन्त्र भएकै हो भन्ने कुरामा अनि एउटा चाहिँ एउटा सर्वमान्य चाहिँ स्थापित भयो त्यो।
हजुर हजुर।
अब तर यसको चाहिँ अब सन्दीपको हकमा के देखिन्छ भनेदेखि जति चाहिँ अहिले चाहिँ हामीले चाहिँ थाहा पायौँ, जम्मै देखिएका छन्, तपाईँहरूले पनि चाहिँ बुझेर ल्याइसक्नु भएको छ सबै कुराहरू। अब बुझेका सबै अहिलेसम्मका बुझेका कुराहरूबाट यो केसमा चाहिँ षड्यन्त्रको तानाबाना बुनेर तयार गरिएको केस चाहिँ होइन भन्ने लाग्छ। यो स्वाभाविक रूपमा चाहिँ चुकेको केस छ, यो स्वाभाविक रूपमा चुकेको हो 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 चुकेको हो।
चुकेकै हुन् सन्दीप लामिछाने। अब जस्तो पलको हकमा सुटिङ गर्न जाँदा एउटा होटलमा भएको घटना हो होइन, अब त्यो हिसाबले पनि हेरिन्छ भने सन्दीप लामिछाने त अब न क्रिकेट स्टेडियममा भएको घटना हो न त कहीँ घरमै भएको घटना हो होइन, स्वतः स्फूर्त दुईजना भेट्न गएकै कुरा थियो। अब होला त्यो बलात्कार होला नहोला त्यो पछिको कुरो हो होइन।
होइन, बलात्कार भन्ने शब्द चाहिँ प्रयोग नगरौँ, किन भन्दादेखि मैले अघि भनिहालेँ, तपाईँहरूले ल्याउनु भएको तपाईँहरूसँग भएकै चाहिँ यो सिसिटिभीको चाहिँ फुटेजै मैले हेरिसकेँ। त्यसमा चाहिँ वास्तवमा चाहिँ के छ भने कोठाभित्र सन्दीप पहिला पस्छ, ऊ दुई पाइला पछाडि छ, दुई पाइला पछाडि पस्छ होइन, पस्छ। अनि पसिसकेपछि उसले ढोका बन्द गर्छ, त्यो केटीले ढोका बन्द गर्छ, ढोका बन्द गरिसकेपछि फेरि सन्दीपतिर हेर्दै फेरि चुक सोधेर होला, त्यहाँ आवाज चाहिँ मैले त्यति सुनिनँ, अनि उसले चुकुल पनि बन्द गरौँ भनेर सोधे होला, अनि चुकुल बन्द गर्नलाई चाहिँ सोधेर गरे जस्तो लाग्छ।
हजुर
चुकुल पनि उसैले बन्द गर्छ, ढोका पनि उसैले बन्द गर्छ, त्यहाँदेखि ऊ चाहिँ सन्दीपभन्दा चाहिँ पछाडि पछाडि दुई पाइला पछाडि छ त्यो। अब ती सबै कुराबाट हेर्दाखेरि के देखिन्छ भन्नलाई भने यो सबैले के बताउँछ, त्यसले त्यो फुटेजले पनि के बताउँछ भनेदेखि यो बलात्कार भन्ने शब्द चाहिँ यसरी जथाभावी प्रयोग गर्नु मिल्दैन। अब सन्दीपभन्दा पछाडि पछाडि ढोकाबाट छिरेको छ, ऊ दुई पाइला पछाडि छ र आफैले ढोका बन्द गरिरहेकी छ, र अझ चुकुल लगाउने बेलामा सोधे जस्तो लाग्छ त्यहाँ, अनि त्यसरी चुकुल उसैले लगाएकी छ भनेपछि अब बलात्कार कोठाभित्र चाहिँ एउटा चाहिँ भनौँ न भइसकेको।
हजुर हजुर।
अब यहाँ मैले के देखिरहेको छु भन्नलाई भने नि यहाँ समाजमा हेर्नुहोस् कस्तो भइसक्यो भन्नलाई भने यी मेरो घरसँग जोडिएको यो रेस्टुरेन्टमा तपाईँले देख्नुभयो भने यहाँ अहिले जानुभयो भने देख्नुहुन्छ, यहाँ चाहिँ म चाहिँ कलेजका चाहिँ म चाहिँ सबै केटाकेटीहरू त्यहाँनिर हुन्छन्, हेरि नसक्नु, जम्मै चुरोट तानिरहेको हुन्छन्, भित्रपट्टि कोठा त हेर्नै हुँदैन, जम्मै चाहिँ म चाहिँ त्यो अङ्कमाल गरेर त्यो भर्खरका प्लस टूमा पढ्ने केटीहरू उनीहरूको चाहिँ अर्को केटासँग चाहिँ लठारेर अर्कोलाई चाहिँ
जस्तो बयानकै क्रममा प्रहरीलाई दिएको उजुरीमै भनिएको छ, जस्तो हामी साँझ निक्ल्यौँ, नगरकोट घुम्यौँ, त्यसपछि फर्केर आयौँ र 11:30 बजे हामी त्यो होटलमा पुग्यौँ र बिहान 7 बजे निक्ल्यौँ भनेर बयान दिएको छ होइन।
पुग्यौँ भनेको छ, बयान दिएको छ।
अब 11:30 बजे गौशाला स्थित त्यो होटलमा।
त्यही त होटलमा हो त, हो त, हो त, त्यही त। यसले के बताउँछ भनेदेखि नि वास्तवमा अब यो बलात्कार भन्ने शब्दलाई चाहिँ दुरुपयोग नगरौँ भन्ने मात्र मेरो अनुरोध हो।
हजुर,
र खालि कुरा के छ भन्नलाई भनेदेखि नि
तपाईँले भन्न खोजेको बलात्कार हुँदै होइन भनेको हो, दुरुपयोग नगरौँ भनेको?
बलात्कार त भएन नि त। बलात्कार चाहिँ के छ, बलात् भनेको बल प्रयोग गरिएको, बलात्कार, बलात् भनेको बल प्रयोग गरिएको, कार भनेको कार्य, बलात्कार भनेको बल प्रयोग गरेर जबरजस्ती गरिएको कार्यलाई बलात्कार भन्ने हो।
हजुर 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 हजुर
अब यसरी चाहिँ कसरी भयो त? अब चाहिँ म चाहिँ 6 बजे साँझ उनीसँग घुम्न निस्किन्छन्, उतातिर कहाँ भक्तपुर नगरकोटतिर चाहिँ घुमेर आउँछन् 11 बजीसम्म रातिसम्म आएर होटलमा बसेको पनि अब तपाईँहरूले देखाउनु भएको छ फुटेज हेर्दाखेरिमा चाहिँ ऊ चाहिँ पहिला कोठाभित्र छिरेको छ, उसको दुई पाइला पछि पछि छ, ऊ चाहिँ दुई पाइला पछि कोठाभित्र छिर्छ, उसैले ढोका बन्द गर्छ, उसैले ढोका बन्द गर्छ। अनि त्यहाँ चुकुल लगाउने बेला यसो सोधे जस्तो देखिन्छ त्यहाँ, अनि फेरि चुकुल लगाएको छ। भनेपछि त्यसले त के छ भने बलात्कार अब कसले कसलाई गर्यो त्यो बलात्कार? अब त्यो दृश्यहरूले के बताइरहेको छ नि त होइन? र उनी 6 बजे साँझ चाहिँ एउटा केटासँग घुम्न निस्कने, अनि त्यहाँ उता नगरकोटतिर जाने, उतातिर होटलमा उता बस्ने, त्यहाँबाट फेरि यता आउने, यता होटलमा बस्ने। अब यी सबै कुराले होटल होटल घुम्ने अनि बलात्कार भन्ने कुराहरू पनि एउटा अनौठो छ वास्तवमा यो पनि। त्यसले गर्दा बलात्कार शब्दको दुरुपयोग हामी कहाँ भयो भन्ने मेरो अनुरोध हो। यो चाहिँ यो शब्दलाई जथाभावी दुरुपयोग नगरौँ भन्ने कुरा लागिरहेछ।
हजुर
मैले त यो पल शाहको फैसलामा यौन दुरुपयोगकै बारेमा पनि मेरो चाहिँ अलिकति प्रश्न छ।
हजुर
दुरुपयोग त्यो के हो, सदुपयोग के हो, त्यो पनि प्रश्न आउनु पऱ्यो यहाँ त। अब त त्यो पनि आउनु पऱ्यो। यहाँ त चाहिँ म चाहिँ जथाभावी हच्चोमा चाहिँ शब्द प्रयोग गर्दा भएन कि।
हजुर
त्यसले गर्दाखेरिमा अब यो चाहिँ जे जस्तो छ त्यस्तै किसिमले चाहिँ आउनु पऱ्यो, यथारूपमा आउनु पऱ्यो भन्ने मेरो भनाइ एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने अब जो मान्छे आफ्नो चाहिँ पब्लिक फिगर भइसकेका मान्छेहरूले नेपालमा चाहिँ होस गर्नु पऱ्यो भन्ने दोस्रो कुरा हो मेरो।
होस गर्नु पर्यो,
होस गर्नु पऱ्यो आफ्नो चाहिँ आफ्नो आचरण, आफ्नो चरित्र, किनभनेदेखि चाहिँ आफ्नो बनाउनु, आफैले आचार संहिता आफैले निर्माण गर्नु पऱ्यो, आफै अनुशासन रहनु पऱ्यो, आफै मर्यादामा रहनु पऱ्यो।
आफैले बनाउनु पर्यो, आफूले आफैलाई राम्रो बनाउनु पर्यो। हजुर, आफ्नो कारणले देश बदनाम हुन सक्छ।
किनभने यत्रो चाहिँ म चाहिँ करोड देश बदनाम भएन त। अब हेर्नुहोस् त, यो त होनहार राष्ट्रले यत्रो आशाको भरोसा गरेको, ठुलो आशा गरेको, एक्सपेक्टेसन राखेको व्यक्ति, राष्ट्रको गौरव भन्न थालिसकेको व्यक्तिको यो हालत भएपछि अब नेपाललाई त ठुलो नोक्सान भयो नि, राष्ट्रलाई त क्षति भयो नि यो त। तर उनीहरूको सानो चाहिँ म चाहिँ यस्ता किसिमका चाहिँ लुज क्यारेक्टरले गर्दाखेरिमा, क्यारेक्टर लुज, यति लुज क्यारेक्टर गरिदिँदाखेरिमा पुरै क्षति, राष्ट्रलाई क्षति भइसक्यो। यहाँ त उनको व्यक्तित्व त रासनाश हुने नै भयो, यहाँ त राष्ट्रलाई क्षति भयो नि त।
हजुर,
त्यसले गर्दाखेरिमा यस्ता पब्लिक फिगरहरूले आचार संहिता आफैले चाहिँ बनाउने, आफै रहने, अनुशासनमा आफै रहने, मर्यादामा आफै रहने, त्यो गर्नु पऱ्यो। र यसको लागि चाहिँ के छ भन्नाले पनि यहाँ बिग्रेको छ कि यो समाजै बिग्रिएको हुनाले पनि हो। समाजै बिग्रिएको छ, राष्ट्रका अगुवाहरू नेताहरू नै कुहिएका छन्, अनि तिनीहरूले गर्दाखेरिमा चाहिँ के छ भने यहाँ त आचार संहितै नचाहिने भयो, सदाचार हो, त्यसले गर्दाखेरिमा सदाचार भन्ने नै छैन यहाँ।
जे गरे पनि हुन्छ भन्ने खालको। हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।